नमस्कार भाइ बहिनीहरू, आज मैले यहाँहरूका निम्ति भनेर बुँदा टिपोट र सारांश लेखनको एउटा सामग्री लिएर उपस्थित भएको छु। यो सामग्री विशेष गरेर कक्षा 4 देखि कक्षा 12 सम्म अध्ययन गर्दै गर्नुभएका तपाई सम्पूर्ण विद्यार्थीहरूका लागि हो। हामीलाई परीक्षामा कुनै एउटा सामग्री दिएर बुँदा टिपोट गर्न र कुनै अर्को एउटा सामग्री दिएर त्यसैका आधारमा एक तृतीयांशमा आधारित भएर सारांश लेख्ने प्रश्नहरू दिने गर्दछ। एक तृतीयांश भनेको दिएको सामग्रीको 3 भागको एक भाग हुने गरी सारांश लेख्नुपर्ने हुन्छ। सामग्रीलाई अथवा कुनै एउटा अनुच्छेदबाट मुख्य मुख्य बुँदाहरू, त्यहाँका मुख्य विषयवस्तुहरूलाई समेट्ने गरी हरफहरूमा बुँदाहरू बनाएर लेख्ने काम चाहिँ बुँदा टिपोट हो भने अनुच्छेदमा आधारित भएर त्यही अनुच्छेदलाई एकदम कसिलो बनाएर संक्षिप्तमा विषयवस्तु छुट्याएर थोरैमा अर्थपूर्ण बनाउने काम चाहिँ सारांश लेखन हो। आज यही कुरामा छलफल गर्नेछु यहाँहरूसँग। यो सामग्री हेरिसकेपछि यहाँहरूले चाहिँ के कुरा थाहा पाउनुहुनेछ भने दिएको सामग्रीबाट महत्त्वपूर्ण बुँदाहरू टिपोट गर्न सक्नुहुनेछ। चारवटा बुँदा हामीलाई परीक्षामा सोध्छ, त्यही भएर यहाँ चारवटा बुँदा पनि भनिएको छ। त्यसै गरी अर्को चाहिँ दिएको अनुच्छेदका आधारमा सारांश लेखन गर्न पनि सक्नुहुनेछ। हामीलाई प्रश्नहरूमा चाहिँ एउटा छुट्टै अनुच्छेद दिएर चारवटा बुँदा टिपोट गर्न र अर्को अनुच्छेद दिएर सारांश लेख्नका निम्ति प्रश्नहरू दिने गरिन्छ। त्यही सन्दर्भ र यहाँ एउटै अनुच्छेदबाट बुँदा टिपोट र त्यसैका आधारमा सारांश लेख्न पनि हामी सिक्नेछौँ है त। सबैभन्दा पहिला एउटा सामग्रीलाई हेरौँ। हामीलाई परीक्षामा अथवा हामीले पाठ्यपुस्तकमा अभ्यास गर्दै गरेका अभ्यास खण्डमा पनि यस्तै किसिमको कुनै एउटा अनुच्छेद हुन सक्छ। यहाँ एउटा अनुच्छेद छ, हरि हरेक बिहान 5 बजे नै उठ्छ। 5 बजे उठेर हातमुख धुन्छ अनि 7 बजेसम्म पढ्ने काम गर्छ। 7 बजेसम्म पढेपछि उसलाई आमाले सधैँ छोरा चिया खान आऊ भनेर बोलाउनुहुन्छ। आमाले चिया खान बोलाएपछि हरि परिवारसँग बसेर चिया खान्छ अनि गाईलाई घाँस काट्न पाखामा जान्छ। ऊ घाँस काटेर घर आउँदा 9 बजिसकेको हुन्छ। हतार हतार खाना खान्छ अनि 10 बजे विद्यालय पुग्छ। विद्यालयमा उसले साथीहरूसँग बसेर 4 बजेसम्म पढ्छ अनि घर फर्किएर आउँछ। घरमा आएपछि घरको काम गर्न घरका सदस्यलाई सहयोग गर्छ। बेलुकी 7 बजेतिर सबैसँग बसेर खाना खाएपछि 2 घन्टा जति पढ्छ अनि त्यसपछि हरि सुत्छ। मानौ यस्तो एउटा अनुच्छेद छ। यो अनुच्छेदबाट अब हामी चारवटा बुँदा टिप्ने अभ्यास गर्दैछौँ र यसबाट सारांश लेख्ने अभ्यास पनि गर्दैछौँ। सबैभन्दा पहिला बुँदा टिपोट र सारांश लेखन गर्दा ध्यान दिनुपर्ने कुराहरू हेरौँ है त। दिएको सामग्रीलाई ध्यानपूर्वक पढी मुख्य कुराहरूलाई रेखाङ्कन गर्ने। यो सामग्रीलाई पढ्ने अनि यहाँ चाहिँ छुटाउनै नहुने कुराहरू के के छन् त्यो कुरालाई रेखा लगाउने। यसलाई हामी पेन्सिलको प्रयोग गर्न सक्छौँ। त्यसै गरी सामग्रीमा रेखाङ्कन गरिएका छुटाउनै नहुने कुराहरूलाई छोटकरीमा असमापिका क्रियापदको प्रयोग गरी बुँदा बनाउने। यहाँ ध्यान दिनु होला है, यहाँ असमापिका क्रियापद भन्ने शब्द प्रयोग भएको छ। असमापिका क्रियापद भनेको वाक्य अन्त्य नगर्ने क्रियापद हो। जस्तै भाइले खाना खाएको छ, यसले वाक्य अन्त्य गर्यो, खाएको छ, पूर्ण क्रियापदको प्रयोग भयो। अब यसलाई असमापिका बनाउँदा चाहिँ भाइले खाना खाएको, खाएको, खानु यस्ता क्रियापदहरूको प्रयोग गर्छौँ जहाँ पूर्ण विरामको प्रयोग गर्न सकिँदैन। खानु, जानु, गए, भएको, पढेको आदि यस्ता क्रियापदहरूको प्रयोग गर्न सक्छौँ। अब यी बुँदाहरू चाहिँ विशेष गरेर 1 हरफ, 2 हरफ, धेरैमा 3 हरफसम्मका बुँदाहरू बनाउनु उपयुक्त मानिन्छ। 4 हरफ, 5 हरफका बुँदाहरू हुँदैनन्, यो अनुच्छेदको रूप लिन्छ।
त्यसकारण अब दिएको अनुच्छेदबाट सारांश लेख्दा चाहिँ के कुरा ध्यान दिने त? असमापिका क्रियापदमा भएका बुँदाहरूलाई समापिका क्रियापदमा बदल्दै लेख्य चिन्हहरूको सहायताले सारांश लेखन गर्ने। यो चाहिँ बुँदाहरूका आधारमा भयो। छुट्टै अनुच्छेदलाई नै सारांश लेख्ने हो भने चाहिँ असमापिका क्रियापदमा बदलिएको हुँदैन र सोझै त्यहीँका क्रियापदहरूलाई प्रयोग गर्दै छोटकरीमा छुट्याएर सारांश लेख्न सकिन्छ। सारांश लेखन गर्दा एक तृतीयांशमा हुनुपर्ने भएकाले भनेको 3 भागमा भएको सामग्रीलाई एक भाग बनाउने। मानौ 150 शब्दको अनुच्छेद छ भने त्यसलाई 3 भाग लगाउँदा 50 शब्द हुन्छ। मानौ त्यही 50 शब्दको वरिपरि राखेर अथवा 45 देखि 55 शब्द आसपासमा रहेर त्यसलाई छोटकरीमा सारांश लेख्नुपर्ने हुन्छ। र अन्त्यमा सारांश तयार भएपछि शीर्षक दिन नबिर्सने। शीर्षक अनिवार्य रूपमा दिनुपर्छ। त्यो विषयवस्तु जेसँग सम्बन्धित छ त्यसलाई सम्बोधन हुने गरी एक शब्दको, दुई शब्दको, तीन शब्दको कुन उपयुक्त हुन्छ त्यसलाई हामी शीर्षक दिन्छौँ। ल एउटा सामग्री हेरौँ है त। अघि हामीले सारांश लेखन र बुँदा टिपोट गर्दै गर्दा मुख्य विषयवस्तुलाई रेखाङ्कन गर्नुपर्छ भनेका थियौँ। यहाँनिर मुख्य मुख्य विषयवस्तुहरूलाई मैले रेखा लगाएको छु। हेर्नुहोस् त, बिहान 5 बजे नै उठ्छ, 7 बजेसम्म पढ्ने काम गर्छ, चिया खान्छ अनि गाईलाई घाँस काट्न पाखामा जान्छ। विद्यालयमा उसले साथीहरूसँग बसेर 4 बजेसम्म पढ्छ, घरको काम गर्न घरका सदस्यलाई सहयोग गर्छ, 2 घन्टा जति पढ्छ अनि त्यसपछि हरि सुत्छ। हरिका मुख्य मुख्य कामहरूलाई मैले रेखाङ्कन गरेँ। अब यसैका आधारमा बुँदा टिपोट गर्छु। हेर्नुहोस् है त, हरि बिहान 5 बजे उठेर 7 बजेसम्म पढ्नु। यी हरिले गरेका कुराहरूलाई यहाँ चारवटा बुँदामा समेट्ने प्रयत्न गरिँदैछ। यहाँ पढ्नु क्रियापदको प्रयोग गरिएको छ। हरि बिहान 5 बजे उठेर 7 बजेसम्म पढ्छ बनाइएन, पढ्नु, पढेको, पढेर यस्ता क्रियापदहरू प्रयोग गर्छौँ। अघि हामीले भनेका छौँ बुँदामा असमापिका क्रियापद अनिवार्य छ। यहाँ पूर्णविराम प्रयोग गरिँदैन। बरु असमापिका क्रियापदको पनि प्रयोग नगर्नु, समापिका क्रियापदको पनि प्रयोग नगर्नु, त्यो उपयुक्त हुन्छ, तर समापिका क्रियापदको प्रयोग गर्नु हुँदैन। 7 बजे आमाले चिया खान बोलाउनु अनि चिया खाएर घाँस काट्न जानु, यहाँ पनि त्यही क्रियापदको प्रयोग। घाँस काटेर आएपछि खाना खाई 10 बजे विद्यालय पुगी 4 बजेसम्म पढ्नु, यहाँ पढेको छ बनाइएको छैन, यहाँ पनि कमा। विद्यालयबाट घर आएर काम सघाई खाना खाएर 2 घन्टा पढी सुत्नु, यो हरिको कार्य। अब यहाँ चाहिँ यो प्रसङ्ग चारवटा बुँदाको अन्त्य भएकाले पूर्णविरामको प्रयोग गरिएको छ। यहाँ चाहिँ कमा दिनु त्यति उपयुक्त हुँदैन। यसरी चारवटा बुँदा टिपोट गर्यौं। अब अनुच्छेद दिएर छुट्टै हामीलाई सारांश लेख्ने अर्को प्रश्न पनि आउन सक्छ। ल अब सारांश लेखनका निम्ति सामग्री हेरौँ। अघि हामीले टिपेका चारवटा बुँदाहरूलाई यहाँ मास्तिर राखेको छु। यहाँहरूले यो अघि देखिसक्नु पनि भएको छ। अब हामीलाई सारांश र बुँदा टिपोट सँगै आउने अवस्था रहँदा त यिनै बुँदाहरूलाई मिलाएर सारांश लेख्छौँ, अलिक सजिलो हुन्छ। तर अहिले चाहिँ बुँदा टिपोटका लागि छुट्टै अनुच्छेद र सारांश लेखनका निम्ति छुट्टै अनुच्छेद दिइने हुँदा सारांश लेखन छुट्टै अभ्यास गर्नु उपयुक्त देखिन्छ। त्यही अघिको अनुच्छेदबाट बुँदा टिपोटमा चाहिँ असमापिका क्रियापद पढ्नु, जानु, पढ्नु, सुत्नु जस्ता क्रियापदहरूको प्रयोग गरियो। तर सारांश लेखनमा चाहिँ अब हामी समापिका क्रियापदको प्रयोग गर्छौँ। जस्तै यहाँ पढ्नुलाई पढेको छ, पढेको थियो, पढेको हुनेछ, काल अनुसार जुन अनुच्छेद चाहिँ जुन काल जुन पक्षमा आधारित छ, हामी सारांश लेखन र बुँदा टिपोट पनि त्यही पक्ष र त्यही कालमा आधारित भएर टिपोट गर्ने गर्छौँ। यसर्थ अब यहाँ अघिको अनुच्छेदबाट छोटकरीमा एउटा सारांश लेखिएको छ। हेर्नुहोस् त, अनुच्छेदमा लेख्छौँ, हरि 5 बजे उठ्छ अनि 7 बजेसम्म पढेर चिया खाई घाँस काट्न जान्छ। घाँसबाट आएर खाना खाई 10 बजे विद्यालय पुगी 4 बजेसम्म पढ्छ।
त्यसपछि घरको काम सघाई 7 बजे खाना खाई 2 घण्टा पढेर सुत्छ। त्यति लामो अनुच्छेदलाई हामीले छोटकरीमा संक्षिप्त रूपमा यति थोरैमा अटाउन सक्यौं। यसरी नै संक्षिप्तमा लेख्ने काम नै सारांश लेखन हो। त्यसपछि यहाँ माथि हरिको दैनिकी भनेर हेर्नुस् त शीर्षक दिइएको छ। यो विषयवस्तु हरिको दैनिकीसँग सम्बन्धित भएकाले यहाँ यो शीर्षक उपयुक्त ढङ्गले राखिएको छ। तल तीनवटा कुरा हेर्नुहोला। अब अनुच्छेदमा भएको शब्द संख्या 96, यो हामीलाई दिएको अघिको सुरुमा हामीले पढेको लामो अनुच्छेद हो, त्यो जहाँ 96 वटा शब्द संख्याहरू छन्। सारांशमा हुनुपर्ने शब्द संख्या त्यो 96 शब्दलाई 3 भाग लगाउँदा 32 हुन्छ। अब यो विज्ञान या गणितको जस्तो ठ्याक्कै यति नै हुनपर्छ भनेर भाषाको विषयवस्तु त उपयुक्त हुँदैन। त्यति नै लेख्न सकियो राम्रो कुरा, लेख्नै सकिनै पर्छ भन्ने अनिवार्य चाहिँ हुँदैन। करिब 32 भन्दा 5 अङ्क कम र 32 भन्दा 5 अङ्क बढीसम्मलाई सारांश लेखनका लागि उपयुक्त नै मानिन्छ। अनि 32 हुनुपर्नेमा यहाँ हामीले तयार पारेको सामग्री अथवा मैले तयार पारेको यो सामग्रीमा चाहिँ जम्मा 35 शब्द छ। यसैले यो सारांश लेखन यसरी गर्नुपर्छ भन्ने कुरा यहाँहरूले अब बुझिसक्नु भएको छ। अब यहाँहरूले आफ्नो पाठ्यपुस्तक पल्टाउनुहुन्छ अनि पाठ्यपुस्तकबाट एउटा अनुच्छेदलाई लिनुहुन्छ र त्यो अनुच्छेदबाट चारवटा बुँदा पनि टिपोट गर्नुहुन्छ। यहाँ हामीले सिकिसकेका छौँ र त्यसैका आधारमा छोटकरीमा एक तृतीयांशमा सारांश लेख्नुहुन्छ अनि शीर्षक दिनुहुन्छ। तल पुछारमा अनुच्छेदमा भएको शब्द संख्या, सारांशमा हुनुपर्ने शब्द संख्या र सारांशमा भएको शब्द संख्या उल्लेख गर्नुहुन्छ। र मैले सामग्री यसरी हेरेँ, त्यसपछि यो कुरा थाहा पाएँ, यो सामग्री भयो कि भएन, मैले तयार पारेको उत्तर मिल्यो कि मिलेन सर भनेर यहाँको नेपाली पढाउने शिक्षकलाई गएर देखाउनुहुन्छ। हस्, धन्यवाद। अर्कोचोटि अर्को सामग्री लिएर उपस्थित हुनेछु। मलाई हेर्दै गर्नुहोला, यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यसपछि यहाँले फेरि अर्को सामग्री हामीले लगाउने बित्तिकै यहाँले थपक्क हेर्न पाउनुहुनेछ। हस्, धन्यवाद, नमस्कार।